कतिपय उजुरीका सवालमा उहाँहरूले राख्ने प्रश्नमा चाहिँ धेरैजसो मैले क्यासमा दिएको थिएँ, मैले वैधानिक अब ब्याङ्किङ च्यानल मार्फत दिइनँ, त्यो चाहिँ अब जम्मा गर्दिनँ, मैले क्यासमा दिएँ, क्यासमा दिएको मसँग प्रमाण छैन भन्नुहुन्छ। त्यस्तो बेलामा झनै अप्ठ्यारोमा पर्नुहुन्छ उहाँहरू, किन भन्दा हामी त्यो पैसा उठाइदिन सक्दैनौँ। त्यसैले क्यास कारोबार नगर्ने, सकभर ब्याङ्किङ च्यानलबाट गर्ने र यदि त्यो गलत भएको समयमा अथवा त्यो चाहिँ ऊ ठगिएको बेला पनि उहाँले ब्याङ्किङ च्यानल मार्फत गरेको प्रमाण हुन्छ, त्यो पनि वैदेशिक रोजगार नै भनेर खुलाउने। यदि त्यस्तो दिनुभएको छ भने नि त्यो वैदेशिक रोजगार भनेर दिएको कुनै प्रमाणसहित राखेर उहाँहरूले उजुरी दिएको अवस्थामा भोलि उहाँ ठगिएको अवस्थामा नि उजुरी गर्न आउँदा उहाँहरू चाहिँ त्यो पैसा उठाउनलाई सहज हुन्छ। त्यसैले हामीले चाहिँ उहाँलाई के भने यति उति भन्ने त प्रसङ्गै भएन, किनकि पठाउनै पाउँदैन भनिरहेछौँ, पैसाको त कुरै भएन। यदि कसैले ठगिरहेछ अथवा मागिरहेछ भने पनि त्यसको प्रमाण चाहिँ आधिकारिक प्रमाण चाहिँ राख्नुहोला, वैदेशिक रोजगारका लागि यति पैसा मैले फलानालाई बुझाएँ अथवा बुझेँ भन्ने खालको प्रमाण चाहिँ राख्नुहोला। त्यसका आधारमा यस्तो खालको गैरकानुनी काम गर्ने मानिसहरूलाई हामीले कारबाहीको दायरामा ल्याउन हामीलाई पनि सहज हुन्छ।